नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। र सम्पूर्ण नेपाली दाजुभाइहरू वा 3 करोड नेपाली दाजुभाइहरू, यो देश हाम्रो साझा हो, सबैको हो। हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामाथि छ, गणतन्त्र वा लोकतन्त्रमाथि छ। यसर्थ सबै मिली हामीले सरकार बनाउँदै आएका छौँ, अहिले पनि बनाएका छौँ। सबै नेपाली जनता एक आवाज, एक साथ बुलन्द आवाज बनाएर सरकारलाई हामी सुझाव गरौँ कि अहिले जुन सुस्ता बोर्डरमा जुन इन्डियन आर्मी वा सेना वा सीमा दल प्रहरी, सुरक्षा प्रहरी दलले जुन दादागिरी गरेको छ, त्यो दादागिरी, त्यो बदमासी सेनाले वा सीमा सुरक्षा दलले आफ्नै स्वेच्छाचारीले गरेको होइन। यसमा प्रधानमन्त्री मोदीको निर्देशन छ। यो यसमा कुनै तर्क वितर्क सबुत माग्ने आवश्यकतै छैन। बिना राष्ट्र प्रमुखको इजाजतले सीमा भत्काउने काम गर्दैन। अब हामी सतर्क के हुनुपर्छ भने हामी विगतका कालदेखि नै, अरू अरू नै सरकारका समयदेखि नै छिमेकी हो, हामी धैर्य धारण गरौँ। अब यति न धैर्य धारण गरौँ कि हाम्रा सिमाना सर्दै सर्दै रोग लाग्दै, निमोनिया लाग्दै, छोटो हुँदै, साँगुरिँदै जान्छ र हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपालको वीर गोर्खालीको देश इतिहासको पानामा मात्रै सीमित रहन जान्छ। हामीले वीर गोर्खालीको जुन रगत छ, त्यो रगतमा वीरत्व छ भन्ने कुरो हामीले देखाउने बेला आएको छ। त्यस कारणले गर्दा यो मोदी एउटा कपटी नीच मानिस हो। यसले चाहिँ एउटा हुनुपर्ने सरकार प्रमुखमा रहेको महानता गुण छैन। देश सानो हुनुपर्छ, त्यसलाई अखण्ड भारत बनाउने, वरिपरि रहेका 4-5 वटा देशलाई सबैलाई सिक्किम जस्तै विभिन्न किसिमका कूटनीतिक जाल झेल गरी बुथ क्याप्चर गरे जस्तै अब हामीले अब त्यहाँनिर भारतले चाहिँ यसलाई आफ्नो अधीनस्थ पारी परास्त गरी जुन सोच राखेको छ, त्यही सोच, त्यसैको नाम अखण्ड भारत हो। यो कित्याइ हो, यो धुर्त्याइ हो। त्यसकारण हामी सम्पूर्ण नेपाली जनताहरूलाई, सरकारलाई भनौँ कि काठमाडौँको केन्द्रमा आर्मीको सशस्त्रको आवश्यकता छैन। त्यसको चाहिँ अब ब्यारेक चाहिँ क्याम्प चाहिँ सीमामा हुनुपर्दछ। त्यसकारण यहाँ पनि सीमा काल के अरे सुस्तामा पनि सीमा तैनात हुनु, देशको रक्षा गर्नु, सीमाको रक्षा गर्नु हो। त्यहाँ नै राति रात आएर अब भारतका सेना चोर चकार जस्तो आएर जुन बात भत्काउँछ, सीमाका पिलर सार्ने काम गर्दछ, यो अति घृणित काम हो। अब बिचरा ती अब भारतीय गुन्डाहरू, वर्दीवाला गुन्डाहरू सीमा भत्काउँदा नेपालमा नेपाली जनताहरू त्यहाँ स्थानीयवासीहरू, थारू, मधेसी लगायत अन्य जातिहरू, तीहरूसँग चाहिँ गुलेलीले, लाठीले, खुकुरी भालाले कति लडाइँ गर्छन्, तिनीहरू हतियार बोकेर आउँछन्। त्यसकारण देशमा सेना छन् भने त्यो बोर्डरमा आवश्यकता छ। बिच देशमा चाहिँ अब जनपद प्रहरी छँदैछ नि त। त्यसकारण चाहिँ सबैजनाले यो सुझाव दिउँ। र साथसाथै कालापानीमा पनि अब सेनाको ब्यारेक हुनुपर्छ। सेनाको हजारौँ सेनाको तैनाती कालापानी लिपुलेख लिम्पियाधुराको बोर्डरमा हुनुपर्छ। हाम्रो भूमि टेकेर कुनै पनि कसैले गतिविधि नगरोस् भन्ने किसिमको अब हामी कडौती गर्नुपर्छ। र वरिपरि अब जुन 1800 किलोमिटर जुन बिहार र उत्तर प्रदेशमा जुन सिमाना छ टाँसिएको, त्यहाँनिर चाहिँ दह्रोभन्दा दह्रो वाल लगाई त्यहाँका चोर फटाहा भिखमङ्गाहरू, अब बच्चाका चोरहरू, अब गाई गोरु चोर्ने चोरहरू नआओस् भन्नको लागि बलियो बार लगाइदिए हामी सम्पूर्ण सुरक्षित हुनेछौँ भन्ने सबै नेपाली दाजुभाइले सरकारलाई सुझाव दिउँ। यो मेरो सुझाव हो। धन्यवाद, नमस्कार।